आदरणीय श्रोताहरू नमस्कार, शुभ प्रभात, जय श्रीराम। प्रस्तुत गर्दैछु 2081 साल माघ 14 गते सोमबार, तदनुसार जनवरी महिनाको 27 तारिक 2025 को दैनिक राशिफल। त यो राशिफलको कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै देश विदेशमा छरेर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा धर्मानुरागी सज्जन महानुभावहरूमा न्यानो अभिवादन गर्दछु। त स्वीकार्नुहोस्, नमस्कार, जय श्रीकृष्ण, राधे राधे। आज 2081 साल माघ 14 गते सोमबार, तारिक र गते अनुसार जन्मदिन परेर जन्मदिन मनाउनुहुने महानुभावहरूलाई जन्मदिनको मङ्गलमय शुभकामना भन्दै आउनुहोस् श्रोताहरू, आजको पञ्चाङ्गको सामान्य जानकारी लिउँ। आज विक्रम सम्वत 2081 साल माघ 14 गते, तदनुसार जनवरी 27 तारिक 2025, श्रीशाक्य 1946, नेपाल सम्वत 1145 पोहेलागा, कालयुक्त नाम संवत्सर, शिशिर ऋतु, सूर्य उत्तरायण, माघ कृष्ण पक्षको त्रयोदशी तिथि 32 घडी 2 पला बेलुका 7 बजेर 44 मिनटसम्म, त्यस उपरान्त चतुर्दशी तिथि, मूल नक्षत्र 3 घडी 32 पला बिहान 8 बजेर 20 मिनटसम्म, त्यस उपरान्त पूर्वषाढा नक्षत्र, विस्कुम्बादि योगमा हर्षरण योग, गरकरण आनन्दादि योगमा लुम्बा योग, सोम प्रदोष व्रत रहेको दिन छ भने चन्द्रमा धनु राशिमा अवस्थित छन् भने सूर्योदय 6 बजेर 55 मिनटमा र सूर्यास्त बेलुका 5 बजेर 39 मिनटमा हुनेछन्। आजको दिनमान 26 घडी 51 पला अर्थात् 10 घण्टा 48 मिनटको रहेको छ। मैले यो माथि प्रयोग गरेको समयावधि नेपाल पञ्चाङ्ग निर्णायक समितिले तयार पारी प्रदान गरिएको पात्रको अनुसार प्रस्तुत गरिएको समय रहेको छ। यो नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समयमा सामान्य फरक पर्न सक्छ। त श्रोताहरू आउनुहोस्, कुरा गरौँ आजका ग्रह गोचरको। आज बिहान सूर्योदयकालीन समयमा चन्द्रमा धनुराशिमा रहेका छन् भने धनुराशिमा रहेका चन्द्रमाले तपाईँ हाम्रो जीवनमा के कस्तो प्रभाव पार्दछ त? श्रोताहरू, दैनिक राशिफल सुन्नको लागि यो हाम्रो राशिफल भन्ने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। त राशिफल सुरु गरौँ मेष राशिबाट।
ॐ नमः शिवाय।
मेष राशि हुने श्रोताहरू, आज तपाईँको व्यक्तित्व अत्तर झैँ सुगन्धित हुनेछ र सबैलाई आकर्षित गर्नेछ। घुम्ने फिर्ने र खर्च गर्ने मुडमा हुनुहुनेछ, तर सोच विचार नगरी खर्च गर्नुभयो भनेपछि पछुतो हुन सक्छ। बच्चाहरूको घरायसी कामकाजमा सहयोग गर्नेछन्। दिनलाई विशेष बनाउनका लागि यी स्नेह र उदारताका सानातिना उपहारहरू बाँड्नुहोस्। आफूलाई ऊर्जा र उत्साहले भरिपूर्ण महसुस गर्नुहुनेछ। यो ऊर्जालाई काममा उपयोग गर्नुहोस्। आज आफ्नो घनिष्ठ मित्रहरूसँग फुर्सदको समय बिताउने योजना बनाउन सक्नुहुनेछ। तपाईँ र तपाईँको जीवनसाथीले आज वैवाहिक जीवनका उत्कृष्ट क्षणहरू सिर्जना गर्नुहुनेछ भने मेष राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 7, शुभ रङ पहेँलो हो भने शुभ दिशा दक्षिण पूर्व रहेको छ।
ॐ नमः शिवाय।
वृष राशि। वृष राशि हुने श्रोताहरू, आज तपाईँ आफूलाई शान्त र जीवनको आनन्द उठाउने सही मानसिकतामा पाउनुहुनेछ। नयाँ लगानीका अवसरहरूप्रति विचार गर्नुहोस्, तर कुनै पनि योजना राम्रोसँग अध्ययन नगरी पैसा नलगाउनुहोस्। साथीभाइ र आफन्तले तपाईँको समय र साथको माग गर्न सक्छन्, तर यो समय आफूलाई आराम र आनन्द दिनुपर्ने हो। जब तपाईँ आफ्नो प्रियजनसँग बाहिर जानुहुन्छ, आफ्नो पहिरन र व्यवहारमा केही नयाँपन ल्याउनुहोस्। सफलता तपाईँको हातमा हुनेछ, तर तपाईँले हरेक महत्त्वपूर्ण कदम क्रमशः अघि बढाउनु पर्ने हुनसक्छ। विद्यार्थीहरूको दिमाग आज प्रेमतिर केन्द्रित हुन सक्छ, जसले गर्दा समय बर्बाद हुने सम्भावना देखिन्छ। तपाईँको जीवनसाथीले आज तपाईँलाई विशेष समय दिनुहुने सम्भावना देखिएको छ भने वृष राशि हुनेहरूका लागि शुभ अङ्क 7, शुभ रङ रातो हो भने शुभ दिशा उत्तर पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
मिथुन राशि। मिथुन राशि हुने श्रोताहरू, तपाईँले आफ्ना इच्छाहरू पुरा गर्न व्यक्तिगत सम्बन्धहरूको फाइदा उठाउनुभयो भने यो तपाईँको जीवनसाथीलाई नाराज हुन सक्ने सम्भावना देखिन्छ। आज दिनभरि धनको आगमन हुनेछ र दिनको अन्त्यसम्ममा तपाईँ बचत गर्न सक्षम हुनुहुनेछ। प्रभावशाली र महत्त्वपूर्ण व्यक्तिहरूसँग सम्बन्ध बढाउन सामाजिक गतिविधिहरू उत्कृष्ट अवसर बन्न सक्छन्। तपाईँको ऊर्जा स्तर उच्च हुनेछ भने तपाई प्रिय व्यक्तिले तपाईलाई खुसीको कारण प्रदान गर्नेछ। आज तपाईको कलात्मक र सृजनात्मक क्षमताको प्रशंसा गरिनेछ, जसको कारण अचानक लाभ हुने सम्भावना छ। पैसा, प्रेम र परिवारबाट केही समय टाढा रही आत्मिक शान्तिका लागि कुनै आध्यात्मिक गुरुकोमा जान सक्नुहुन्छ। तपाईको जीवनसाथीले आज तपाईका लागि केही विशेष काम गर्ने पनि देखिएको छ। मिथुन राशि हुने श्रोताहरूका लागि आज शुभ अङ्क 8, शुभ रङ हरियो हो भने शुभ दिशा दक्षिण पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि। कर्कट राशि हुने श्रोताहरू, घृणा हटाउनका लागि संवेदनशीलता र सहानुभूतिको स्वभाव अपनाउनुहोस्, किनभने घृणाले मन र शरीर दुवैमा नराम्रो असर पार्न सक्छ। याद राख्नुहोस्, नकारात्मकता आकर्षण देखिए पनि यसको प्रभाव सधैँ हानिकारक हुन सक्छ। आज खर्चमा नियन्त्रण राख्नुहोस् र फजुल खर्च गर्नबाट बच्नुहोस्। नयाँ पारिवारिक व्यवसाय सुरु गर्न यो दिन शुभ रहनेछ, तर सफलताका लागि परिवारका अन्य सदस्यहरूको सहयोग अवश्य लिनुपर्ने देखिन्छ। प्रेम सम्बन्धमा आज आफ्नो स्वतन्त्र विवेक प्रयोग गर्नुहोस्। सफलता अवश्य प्राप्त हुनेछ, तर महत्त्वपूर्ण कदमहरू सावधानीपूर्वक र क्रमशः चाल्न आवश्यक देखिएको छ। जो व्यक्तिहरू आफ्नो परिवारलाई पर्याप्त समय दिन सकिरहेका छैनन् उनीहरूको आज यसबारे सोच्न सक्छन्, तर अन्तिम समयमा आउने कुनै कामले गर्दा यो सम्भव नहुन सक्छ। लामो समयपछि तपाईँ र तपाईँको जीवनसाथीले आज एक शान्त र प्रेमपूर्ण दिन बिताउन सक्नुहुनेछ। झगडा होइन, केवल प्रेममा बदल्न सक्नुहुने देखिएको छ। आज कर्कट राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 5, शुभ रङ गुलाबी हो भने शुभ दिशा दक्षिण रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। सिंह राशि हुने श्रोताहरू, आज तपाईलाई आफ्ना भावनाहरू नियन्त्रण गर्न गाह्रो लाग्न सक्छ, जसले तपाईको व्यवहार अलिक अचम्म लाग्ने बनाउने र अरूलाई भ्रमित पार्न सक्ने देखिएको छ। यसले झर्कोले महसुस गराउन सक्छ। दीर्घकालीन लगानीबाट टाढा रहनुहोस् र साथीहरूसँग रमाइलो समय बिताउनुहोस्। परिवारमा कुनै ज्येष्ठ सदस्यको स्वास्थ्य बिग्रनु तपाईको चिन्ताको कारण बन्न सक्छ। प्रेम सीमाहीन हुन्छ भन्ने कुरा तपाईले सुन्नुभएकै होला, तर आजको दिन तपाईले यसलाई आफै महसुस गर्न सक्नुहुनेछ। आज तपाईको कडा परिश्रमले राम्रो परिणाम दिनेछ। खेलकुद जीवनको महत्त्वपूर्ण हिस्सा हो, तर यसमा यति व्यस्त नहुनुहोस् कि तपाईको अध्ययनमा बाधा पुग्ने देखिन्छ। तपाईको जीवनसाथीसँगको समय प्रेम, निकटता र रमाइलोले भरिएको हुनेछ। यो एकदमै रोमान्टिक दिन रहने देखिएको छ। आज सिंह राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 5, शुभ रङ सेतो हो भने शुभ दिशा उत्तर पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि। कन्या राशि हुने श्रोताहरू, सकारात्मक सोचलाई मात्र दिमागमा स्थान दिनुहोस्। तपाईलाई आकर्षित गरिरहेका लगानी योजनाहरूको बारेमा गहिरो अध्ययन गर्नुहोस् र कुनै पनि निर्णय लिनुभन्दा अघि विज्ञको सल्लाह लिन नभुल्नुहोस्। आफन्तहरूबाट तपाईलाई सहयोग प्राप्त हुनेछ। आज तपाईलाई आफ्नो प्रियजनसँग आफ्ना भावनाहरू व्यक्त गर्न केही गाह्रो महसुस हुन सक्ने देखिन्छ। कार्यक्षेत्रमा आज तपाईँ आफ्नो काममा प्रगति देख्नुहुनेछ। यदि आज किनमेलको योजना बनाउनुहुन्छ भने कुनै राम्रो पोसाक किन्न पनि सक्नुहुन्छ। तपाईको जीवनसाथीको स्वास्थ्यमा केही कमजोर हुन सक्छ, त्यसैले ध्यान दिनु नै आजको दिन आवश्यक देखिएको छ। कन्या राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 4, शुभ रङ सेतो हो भने शुभ दिशा दक्षिण रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने श्रोताहरू, तपाईले लामो समयदेखि चलिरहेको स्वास्थ्य सम्बन्धी समस्याबाट राहत पाउन सक्नुहुन्छ। प्राप्त भएको धन तपाईको अपेक्षा अनुसार नहुन सक्छ। घरको वातावरणले तपाईलाई अलिक उदास बनाउन सक्छ, तर आज तपाई महसुस गर्नुहुनेछ कि प्रेम संसारको सबै समस्याको औषधि हो। आज तपाईले आफ्नो आर्थिक क्षमतालाई बढाउने तागत र समझदारीहरू दुवै देखाउन सक्नुहुनेछ। शुभ ग्रहहरूको प्रभावले तपाईलाई धेरै खुसी हुने कारणहरू प्रदान गर्नेछन्। तपाईको जीवनसाथीको सरलता र सामिप्यताले आजको दिनलाई विशेष बनाउने पनि देखिएको छ। तुला राशि हुने श्रोताहरूका लागि आज शुभ अङ्क 9, शुभ रङ पहेँलो हो भने शुभ दिशा उत्तर रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि।
वृश्चिक राशि हुने श्रोताहरू, हृदय रोगीहरूका लागि आज कफी त्याग्ने उचित समय रहेको दिन्छ। यसको सानो मात्रा प्रयोगले पनि मुटुमा अतिरिक्त दबाव पर्न सक्ने सम्भावनाहरू देखिएको छ। आज तपाईँको घरका ज्येष्ठ सदस्यसँग बचतका बारेमा सल्लाह लिन सक्नुहुन्छ र ती सुझावलाई आफ्नो जीवनमा लागू गर्न नै उपयुक्त हुन्छ। दिनको दोस्रो भागमा तपाईँ आराम गर्न र परिवारसँग समय बिताउन रुचाउनुहुनेछ। तपाईँको प्रियजनको अस्थिर मनदशाले तपाईँलाई केही चिन्तित बनाउन सक्छ। सेमिनार र बैठकहरूमा सहभागी भई आज नयाँ विचारहरू प्राप्त गर्न सक्नुहुन्छ। आज तपाईँले थुप्रै कुराहरू सामना गर्नुहुनेछ जसमा तत्काल ध्यान दिन आवश्यक हुनेछ। तपाईँको जीवनसाथीका केही मागहरूले तनाव उत्पन्न गराउन सक्ने प्रबल सम्भावनाहरू देखिएका छन्। वृश्चिक राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 6, शुभ रङ हल्का पहेँलो हो भने शुभ दिशा दक्षिण पूर्व रहेको छ।
ॐ नमः शिवाय।
धनु राशि। धनु राशि हुने श्रोताहरू, आज तपाईँ ऊर्जा र उत्साहले भरिपूर्ण हुनुहुनेछ। तपाईँले कुनै पनि कामलाई सामान्यभन्दा आधा समयमा पुरा गर्न सक्नुहुने देखिएको छ। तर कार्यक्षेत्र वा व्यवसायमा लापरवाहीले आर्थिक क्षति पनि हुन सक्ने प्रबल सम्भावनाहरू देखिएको छ। त्यसैले सतर्क रहनु नै उपयुक्त हुन्छ। आज केही चुनौतीहरूको सामना गर्नु पर्ला। यथार्थवादी सोच अपनाउनुहोस् र तपाईँलाई सहयोग गर्न चाहने व्यक्तिहरूसँग चमत्कारी अपेक्षा नराख्नुहोस्। तपाईँलाई उदारता र मायापूर्ण प्रेमको उपहार प्राप्त हुन सक्छ। प्रसिद्ध व्यक्तिहरूसँगको भेटघाटले तपाईँलाई नयाँ योजना र आइडिया दिनेछ। आज तपाईँ अफिसबाट छिट्टै घर जाने योजना बनाउन सक्नुहुन्छ। घरमा गएर परिवारसँग चलचित्र हेर्न वा पार्क घुम्न जाने योजना पनि बनाउन सक्ने प्रबल सम्भावना देखिन्छ। जो मानिसहरू विवाहलाई केवल शारीरिक सम्बन्धको रूपमा हेर्छन् उनीहरूले आज साँचो प्रेमको महत्त्व पनि बुझ्ने देखिएको छ। धनु राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 9, शुभ रङ हरियो हो भने शुभ दिशा उत्तर पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। मकर राशि हुने श्रोताहरू, आज तपाईँले आफ्नो स्वास्थ्य सुधार्ने काममा ध्यान दिन आवश्यक रहेको छ। आमा बुबाको स्वास्थ्यमा समस्या आएमा तपाईँले धेरै खर्च गर्नुपर्ने सम्भावना देखिन्छ। यसले आर्थिक स्थितिमा केही कमजोर बनाउन सक्छ, तर पारिवारिक सम्बन्ध अझ मजबुत हुने देखिन्छ। परिवारका नयाँ सदस्यको आगमनले खुसियाली र उत्सवको माहौल ल्याउन सक्छ। केही राम्रो खबर वा जीवनसाथी प्रियजनबाट आएको सन्देशले तपाईँको उत्साहलाई दोब्बर बनाउनेछ। कार्यालयमा तपाईँको काम सम्बन्धमा भएका व्यक्तिहरूसँग राम्रो संवाद हुन सक्छ। आज तपाईँले फुर्सदको समयमा कुनै समस्या समाधान गर्ने प्रयास गर्न सक्नुहुन्छ। तपाईँको वैवाहिक जीवन आज प्रेम, खुसी र उल्लासले भरिएको हुने देखिएको छ। आज मकर राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 4, शुभ रङ हल्का पहेँलो हो भने शुभ दिशा उत्तर पूर्व रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। कुम्भ राशि हुने श्रोताहरू, आजको दिन तपाईँले आफूलाई राम्रो महसुस गर्ने काममा ध्यान दिनु राम्रो हुनेछ। तपाईँले ती आफन्तहरूलाई पैसा उधारो नदिनुहोस् जसले तपाईँको अघिल्लो उधारो तिर्न नै बाँकी रहेको देखिन्छ। तपाईँका दृष्टिकोणलाई साथी र परिवारमा थोपर्न हुँदैन, किनकि तपाईँले फाइदाजनक हुने छैन र अरूसँग सम्बन्ध बिगार्न सक्छ। आज तपाईँको प्रेमीले तपाईँको केही कुरामा मन नलाग्न सक्छ। यस्तो हुनुभन्दा पहिले तपाईँले आफ्नो गल्ती बुझेर उनीहरूलाई माफ गर्नु नै राम्रो हुनेछ। आज तपाईँलाई काममा सफलता मिल्न सक्छ। यदि तपाईँले आफ्नो विचार राम्रोसँग प्रस्तुत गर्नुभयो भने र काममा उत्साह देखाउनुभयो भने राम्रो हुने दिन रहेको छ। विद्यार्थीहरूले आज आफ्ना कामहरूलाई पन्छाएर भविष्यको लागि तयार हुनुहोस् र व्यस्त समयमा आफ्ना काम पुरा गर्न प्रयास गर्नुहोस्। आज तपाईँको वैवाहिक जीवनमा रमाइलो र आनन्दको पर्याप्त अवसर पाउनुहुने देखिएको छ। कुम्भ राशि हुने श्रोताहरूका लागि आज शुभ अङ्क 1, शुभ रङ निलो हो भने शुभ दिशा उत्तर पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
मीन राशि। मीन राशि हुने श्रोताहरू, आज तपाईँको स्वास्थ्यमा राम्रो सुधार देखिनेछ। तपाईँको सकारात्मक सोचले तपाईँको आत्मविश्वासलाई मजबुत बनाउनेछ। आर्थिक स्थिति बलियो हुने सम्भावनाहरू देखिन्छन्। यदि तपाईँले कुनै व्यक्तिलाई पैसा उधारो दिनुभएको थियो भने आज तपाईँलाई त्यो रकम फर्किन सक्ने सम्भावना देखिएको छ। बच्चाहरू खेलकुद र अन्य बाह्य गतिविधिहरूमा अधिक समय बिताउनेछन्। तपाईँ र तपाईँको प्रियजनको बीचमा तेस्रो व्यक्तिको डिस्टर्बले केही तनाव उत्पन्न हुन सक्ने देखिन्छ। व्यावसायिक उन्नतिका लागि नयाँ क्षमताहरू र प्रविधिहरू सिक्न महत्त्वपूर्ण हुने दिन रहेको छ। आज तपाईलाई त्यस्ता प्रशंसा सुनिनेछ जसको तपाईले सधैँ चाहना गर्नुभएको थियो। जीवनसाथीका आफन्तको दखलले तपाईलाई वैवाहिक जीवनको सन्तुलन बिगार्न सक्ने प्रबल सम्भावना देखिएको छ। मीन राशि हुने श्रोताहरूका लागि आज शुभ अङ्क 7, शुभ रङ निलो हो भने शुभ दिशा पूर्व रहेको छ। हस्त आदरणीय श्रोताहरू, आजको दैनिक राशिफल यहीँ सकिन्छ। पुनः भोलि अर्को दैनिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।